ल ल, आज हामी सुलीकोट घुम्न जाने हो। पर है, ऊ पर सुलीकोट चाहिँ अहिले सती पिपलमा छ, यहाँबाट उहाँ टाढा देखिरहेको हामी जाने हो। पहिला नरेश्वर भोटिनी, भोटिनीबाट कोके आले, कोके आलेबाट श्याम बजार, झिँगडे हुँदै घ्याम्बेसाल, त्यहाँबाट देउराली, देउरालीबाट सुलीकोट जानेछ। हामी चारजना है। ऊ पर एउटा दुईवटा थुङ्गो देखिरहेछ, त्यो थुङ्गोमा सुलीकोट त्यहाँ पुग्ने हो। अहिले चाहिँ यो उकालो बाटो अलिकति हिँड्नु पर्ने रहेछ। यो अगाडि जो देखिरहेको छ गोरेटो तलको बाटो चाहिँ त्यो तेर्सो बाटो चाहिँ गाडी जाने बाटो, त्यो माथि चाहिँ सुलीकोट जाने बाटो रहेछ। यसरी सानी आमा अगाडि हिँड्दैछ, सोल्टी पछाडि आउँदैछ र म पनि बिचमा हिँडिरहेको छ र कान्छी पनि यहाँ सँगै हिँडिरहेको छ। हेर्नु है ल,
सुलीकोट हिँड्यो अब।
अब सुलीकोट हिँड्यो नि सोल्टी। ल बाई।
सुलीकोट।
यो बाटो हो
अम्बो।
ठोरनिरी जाने बाटो। यो बाटो चाहिँ यही बाटो घुमेर उहाँ पोखरीसम्म पुग्छ, पोखरीबाट राउरुङ झार्छ।
म त तल
यो बाटो अहिले गोरेटो बाटो हो, यो बाटो चाहिँ सुलीकोट जाने बाटो है। अब यसरी हामी सुलीकोट हिँडिरहेछौँ। यो आधा घन्टा यस्तो बाटो हिँड्नुपर्छ। अब अघि त्यो गाउँबाट आएको ग्याजी गाउँबाट अब ग्याजीको उकालो चढ्यो त्यो कि यहाँ चाहिँ पहिला जमानामा चाहिँ तामा खाने यो आउनु ल आउनु। यो बाटो हो पुरानो गोरेटो बाटो। पहिला मोटर बाटो नहुँदाखेरि यो बाटोबाट गुम्दाको मान्छे, एमकङको, लप्सीपुटको, ठोटेरीको, सेरोफेरोको बाटो मान्छेहरू यो बाटो भएर हिँड्थ्यो। यो जो अगाडि कालो पाइप देखिरहेको छ, यो पाइप चाहिँ खानेपानीको पाइप हो। यो पाइप निकै टाढाबाट ल्याएको छ। धार्जेको तल गम्बाङ र चित्रे बिचको खोलाबाट ल्याएको हो। यो धन्नै 12 किलोमिटर टाढा छ। यो पानी खाने पानीको चाहिँ पन्द्रुङ, देउराली, ताकु, रातोमाटे र अमलेसम्म यो पानी खानको लागि युज गरिन्छ। यसरी यो खाने पानीको पाइप हो। यो चौतार ए हामी अलिकति तेर्सो बाटो रहेछ हिँडिरहेछौँ। माथि सुलीकोट एकदमै टाढामा रहेछ, तर हामी चाहिँ अलिकति जङ्गलको बाटो हामी चारजना यसरी हिँडिरहेका छौँ। घाम टन्टलापुरमा लगाइरहेछ, तर पनि शीतल है। यसरी छ। ल आउनु है,
सुलीकोट चढ्नलाई।
सुलीकोट घुम्नलाई आउनु। ओ सोली राजा,
फोटो पुरा हुनुपर्छ है सोल्टी।
अब केही भन्नु छ तपाईँ?
म एकदम ठिक छ।
नै केही भन्नु छ सोल्टी?
मेरो अब भन्नु के छैन, अरूले सागरमा आएर चढ्दा के भयो त, हामी नि सुलीकोट चढौँला नि,
हजुर। हो, सही कुरा हो यो कुरा त। अरूले सगरमाथा चढ्ने नि, हामी त चुच्चो त त्यहाँ हिउँ नभएको मात्रै हो, तर चुच्चो त सगरमाथाको भन्दा कम छैन है सोल्टी, हेर्नुहोस् त होइन।
होइन सोली राजा? हो ठ्याक्कै सगरमाथाको यतातिर त्यो स्टिलको भ्याङ हालेछ नि, सेम त्यस्तै लाग्छ मलाई।
त्यो हो
दया दया
हो सोल्टी, यो चाहिँ कुरा चाहिँ सही हो। यसरी छ उकालो
फोटो चाहिँ लिँदै गर्नुहोस् है ब्याग पनि।
हानिरहेको छु सोल्टी।
ए सबै खिचेछ ल
यो सोल्टी यो बाटो त राम्रो रहेछ नि त यार।
बाटो। यहाँ खेतीपाती गर्ने ठाउँ।
婆婆用的不是。तर सेगल कि लिजे कि रङ देखेर अन्त हो पार्या रङ
त्यो बाटो त त्यो गाउँ जाने हो सोल्टी, त्यो गाउँ
कहाँबाट जाने हो त्यहाँ?
त्यहाँ सोधौँ, त्यो बाटो तल झर्छै झर्दैन भनेर है। तपाईँले भने चाहिँ यो बाटो सोधौँला होइन,
माथि माथि गएको छ त्यो बाटो त।
प्रे प्रे प्रे।
तल कतै उताबाट छिर्छ कि,
यो चाहिँ तल
तल तागुकोट छिर्यो भने ल राम्रोसँग हेरेर आउनुहोस् है। बाटो चाहिँ अलिकति भिरको बाटो छ।
राम्रो हिँड्नु है बाटो।
ल यी यो लाली गुराँस फुल्ने हाइट रहेछ, तर यो भिरमा गएर लाली गुराँस हेर्ने हो, टिप्ने चाहिँ होइन है। अब लाली गुराँस टिप्नेतिर कोसिस नगर्नु, किनभने अलिक भिरमा रहेछ। यी यस्तो लाली गुराँस सुलीकोटको वरपर फुलिरहेको। यो सुलीकोट हिँडेको टोली आज चैतको 5 गते 2081 र हामी यसरी चारजना मन्सुरी बाबा, मन्सुरी आमा, सान्दी बाबा, सान्दी आमा हामी सुलीकोट हिँडिरहेका छौँ। र सुलीकोट हिँड्ने क्रममा चाहिँ ग्याजीसम्म, ग्याजी गाउँसम्म चाहिँ बाटो राम्रो छ, गाडीको बाटो या मोटरसाइकलमा आउन सकिन्छ भने त्यहाँदेखि ग्याजीको बाटो आएर चाहिँ ग्याजी गाउँको बाटो चाहिँ हामीले केही उकालो चढ्नुपर्ने रहेछ, त्यही उकालो चढिरहेको छ। र त्यस्तै अनुसारले ग्याजीको उताबाट सोहरादेखि आउनको लागि चाहिँ गाडी आउँछ भनेर अस्ति सान्दी आमा र म चाहिँ उसबाट सिधा पाइलाको बाटोबाट चाहिँ ट्रायल गरेको थियो, तर दुईजना मात्रै हुनु र जङ्गलको बाटो हुनु र बाटोको त्यति थाहा नभएको कारणले गर्दाखेरि अहिले साथी लिएर हामी यता पूर्वपट्टिबाट सुलीकोट चढिरहेको छौँ है। यसरी हामी चारजना हिँड्दैछौँ। अब यो बाटो सिँढी लगाएको रहेछ, तर सिँढी चाहिँ तत्काल नयाँ नलगाइकन पुरानो जमानादेखि नै लगाएको जस्तो छ बाटो भने। हेर्नुहोस् यो किसिमको बाटो रहेछ। नयाँ भने माथि रेलिङ लगाएको भिरको बाटोमा मात्रै छ कि जस्तो लागे है। ल यो चाहिँ अब यसरी धोबीसल्लाको बाटो उकालो बाटो हिँडिरहेको छौँ हामी। हेर्नुहोस् त, अब यो बाटो यो जङ्गल जङ्गलै हिँडेर जानु छ। अब यसरी अब यिनीहरू पछाडिबाट हिँड्दैछ, म सबभन्दा अगाडि छु है। आज हामी उहाँ पर माथि सुलीकोट जाने हो। अब हेर्नुहोस्, सुलीकोट हेर्दा हेर्दा एकदमै नजिकै हुन लाग्छ है। हेर्नुहोस् त, टुप्पामा
निना जान्छ निना निना मिदी
गरिरहेको छु कि त्यो।
तर जस्तो त मिन्दा ध्यान पुक्क भयो चिर्प्यो
ल हेर्नुहोस्,
लेमा र
लेमा लेमा रमा नि हा लेमा पत्र आते जे
यो यहाँ तो त मिन्दा चाहिँ चिए हा म्याउने म्याउ त
लाली गुराँस खाँदै
मसु गर हन这这那个嘛，看路这样做，这是嘛那么是的，那在就我说中了，将来在有，那当年我们当时就是要，你用要电脑是说学学起来会吧？
त्यो सल्लाहको जङ्गलमा यसरी हावा सर चलिरहेको छ। हेर्नुहोस् त आवाज सल्लाहघारीमा। यो पाखा हो ग्याजीको तामाखानीको पाखा। यो पारी जो देखिरहेको छ हेर्नुहोस् त क्लियर ठुलो घर देखेको त्यो घर हो सुलीकोट गाउँपालिकाको कार्यालय हो। यसरी हेर्नुहोस् त,
我把三七的不来，么么来来，
यसरी यो भिरको बाटो यो जमानामा यो चाहिँ
哎 你么接，
यो प्रोर है ओ तिम्रा दिँदै यो आउनु
哦，这，
अन्दी प्रबन खाजा फरेको
हेलो मा, यो बाटो त पक्कै त्यो सुलीकोट निक्ले रहेछ होइन?
हजुर
哦，你这个
त्यही बाटो जाऊँ सोली है। तपाईँले भने जस्तै यो बाटो ठिकै छ।
अघि ठुलो भन्दा क्या होइन, त्यहाँ भन्ज्याङ निक्लेपछि सिधा तेर्सो अघि पिच गरेर
हो हो हेर्छ। हामी त्यो भन्ज्याङभन्दा त कि तलै जाने, तल कि उसमा निस्किने,
सिधा निस्क्यौँ।
निस्किनेहरूमा घुम्ने त हो होइन। हो तपाईँले आइडिया लाउने आइडियावाला छ कि भने सोल्टी यार।
यो तिमा कि मदिरा
होइन, यो बाटो पक्र्ने कहाँबाट त फेरि?
तिमा कि मदिरा तिन दशक हुन
यहाँ बाटो त ठिक रहेछ सरले, गाडी हिँड्ने।
हो सही हो। ओइ यो बाटो जाने सोल्टी अहिले है।
तर अघि जस्तो धुलो चाहिँ भेट्दैन क्या।
हो
होइन तिम्रो
花顶这不花顶这地方
सुलीकोट कि मदिना बस त्यो मध्ये मध्ये त फेरि
यो 60 लाख
哦，哎，还是便宜多少？
हो
哎，买钱呢？
जाऊ फर्कै चाले
यहाँ मियो ब्रस है
यो हामी तामाखानीको ग्याजीको तामाखानीको माथि आएर यसरी हामी गफ गरिरहेको छौँ।
म प्रसेन रे सान छै हो है खुन्द
हामीहरू अब तिन चारजना यो ग्याजीको तामाखानी जो छ ठुलो पहिरो देख्थ्यो पहिला पहिला, हो त्यसको माथि टाकुरामा आएर हामी यसरी एक आपसमा गफ गरिरहेको छौँ है।
यहाँ मियो गरेर प्रेरणा बोलाउनु
ल हेर्नु
要不为了没多少
ल
म मुख गाउँमा
राजा डेन्जर रहेछ बाटो त,
सोल्टी हो बाटो त योसम्म त सिलिममा गयो भने एकपल्ट तल टिप्न जानु पर्ने रहेछ।
चिम्टाले टिप्ने, Andhra एकतिर टाउको एकतिर।
钱，哦，这地方不要了。
ए टाउको त यहाँ रहेछ, ए यहाँ हात त यहाँ रहेछ भन्दै टिप्नु पर्ने रहेछ।
ल ल जम जम जम।
बाटो भिड त्यस्तो रहेछ। ल होइन आन्जे, ल
अन्त त र कोला के हो त र
कुन छ तिम्रो
र ठुलो
राम्रो कपडा कुन चाहिँ लगाएर आएको छ त तिम्रो? त्यही त हो, सबै राम्रो पनि त्यही हो, नराम्रो पनि त्यही त हो।
तर पत्लुङ चाहिँ धुलोसँग मिल्ने रहेछ है कलर,
के अरे
अँ त्यो
कालोमा चाहिँ बिल्कुलै
तर तर मेरो सोल्लीले एउटा बाटो चाहिँ एकदम नयाँ बाटो पत्ता लगायो यार।
होइन। यो लाग्ने कहाँबाट भन्ने
आइडिया लगाइहालेको यार।
त्यहाँ हल्लो
तिलाएर खाँदा तोला पर्छ त।
हुन्छ होला यार, हुन्छ
सुलीकोट त त्यही भयो सल्टी।
चन टिप्ल्या थियो त त्यहाँ होइन न ती त्यो उता पारी गएर यहाँ चाहिँ यता आउने होइन, पारी गएर क्या।
त्यही त नि, कि कहाँबाट हो यो बाटो हो?
नसोध्न सेकुला
त्यो तल अघिको गाउँ छ नि सोल्ली, घर बनाइरहेको गाउँको यतापट्टि।
हजुर हजुर, ए त्यो बाटोबाट हो क्या?
हो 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 त्यो
खै यो न गोर्खा नै चेने जाप्रे नपानी है, लोट्नु लाग्यो भने कुनातिर बसिहाल्ने।
पुना
यसरी
ल है सल्टी,
सोल्ली यसरी हिँडिरहेको छ होइन। ओ सबै भिडियो क्यामेरा अन्दाजाले हानिरहेको छु त्यति
यहाँ
होइन। हेर्दा हेर्दा भिरको छेउछेउै लाने रहेछ त। के हो सोल्ली बाटो त भिरको त छेउछेउै लान्छ।
सही हो।
यङै त यङ रली
राम्रै रहेछ।
我来，
यो बाटो पुरानो बाटो हो बहिनी। यो बाटो बोकेर गएर यो जो सुवारा छ उता यो भन्ज्याङ सबै यो बाटोबाट बोकेर लैजाने रहेछ क्या। यो छ नि त उता चौतारो पुरानो है, यो पहिला पुरानो बाटो रहेछ क्या।
हो यो त पहिलाकै
ग्याजी भएर हिँड्ने बाटो रहेछ क्या।
那么我把你拍我的。
म पहिला राजाको पालामै जताततै कच्ची बाटो जोती राखे भन्ने अहिले गणतन्त्र आउँदाखेरि पिस हुन्थ्यो होइन सोल्टी?
अब गणतन्त्र आएर जोत्नु पर्यो, त्यहाँबाट त भयो अहिले।
लुम्नेर मा पानी
ए ऐसेलु
अलि छिटो आइसकेछ सोल्टी, हामी आइसक्नु पाक्ने बेलामा आएको भए
फल्न लागेको छ है।
यो खाँदै यो
हेर्नु त बल्ल सेतो सेतो भाषा सोल्ली ल कोपिला लाएर जा होला।
यो त चैत महिना कति रहेछ।
हामी अहिले सुलेकोट आइपुग्नै लागेको छ। अब सल्लाहको घारी, यहाँ चाहिँ सल्लाहको घारी रहेछ हो। यसरी हेरेर आउनु है, अलिकति भिड रहेछ हौ बाटो चाहिँ। यी जति माथि चढ्यो उति नराम्रो बाटो हुँदै आयो,
पर्छ नि जान न, पर्छ घुम्न न।
लुङ्गे त्यसले के रे यो लामा किने के ले
जतियामा घुम्से जब चल्के।
दबा के ले मा म किने त
आउँदैछ। अब
हो यहाँ म मिवा म उहाँ त्यति चल्नु गरी चल्यो अब।
मा यो
त्यो म पनि आमा म पुनः पनि हुन्न।
हत्तेरी बिचरा नपाएपछि गाईबस्तुलाई यो भन्ने काँडो लानु पऱ्यो भनेर आँटेर रहेछ हेर है बर। हेर्नुहोस् यसरी पर परको सिनहरू हेर्न पाएको छ। हेर्नुहोस् त,
हेर्नुहोस् ल हामीलाई यसो
यहाँ जिन्दगीमा टाढाबाट त्यो सुलीकोट भनेर देखाइरहने, कानले सुनिरहने, आँखाले हेरिरहेको ठाउँमा चाहिँ आज हिक्मत गरेर मनले पुग्छु भनेर हामी चारजना
यो हाइट कति होला सोल्टी?
हार्द चारजना यसरी सुलीकोट पुग्नको लागि कसेर हिँडिरहेको छौँ। अब केही छिनपछि 5-10 मिनटपछि चाहिँ हामी सुलीकोट पुग्नेछु र सुलीकोटमा पुगेर हामी दाहिने बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सकभर सबै जग्गाहरूको या ठाउँहरूको जानकारी लिनेछौँ, दिनेछु। र यसरी हामी सुलीकोटको बाटो हिँडिरहेको छु र सुलीकोट जानको लागि बाटो भने भिरको टुप्पा टुप्पै हिँड्नुपर्ने रहेछ। हेर्नुहोस् त, अलिकति यो तल चाहिँ पुरा भिर छ, छ्याङ छ्याङदी। अलि मलाई त डर लागेर अलिक कुना कुना छ्यापेर अलिक छेउमा खिच्न सकेको छैन है। अलिक कुना कुना आउनु है, भिरको बाटो। ओइ भिरको कुना कुना आउनु। ल ल ल कि मैराम आइज आइज, यहाँबाट म स्टेप गरेँ। ल सबै आइज।
ल त्यो तल चाहिँ सबै भिर छ, अलिक कुना कुना आउनुहोस् है,
ल ल
भिरको बाटो।
नि ल
यो सुलीकोट यहाँबाट देख्दाखेरि थुम्कोमा देखेको छ, त्यो हो सुलीकोट। हेर्नुहोस् है, त्यो हो सुलीकोट।
ए फुल पनि राम्रो रहेछ डाँडामा।
फेरि तेस्रो भन्ज्याङ आइपुग्यो। यसरी हामी अब यो एरियामा चाहिँ सल्लाहको घारी रहेछ, सल्लाहको घारी घारी हिँड्नुपर्ने रहेछ। यहाँ आउँदै गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू रेस्ट गर्ने ठाउँ रहेछ। हामी अहिले अब एकछिन रेस्ट नगरिकन जाऊँ भनेको, एकछिन बस्दा बस्नै पर्ला जस्तो देखियो। यो चाहिँ आराम गर्ने चौतारो, एकछिन बसेर नि भने नि बसेर जाऊँ भन्ने चाहिँ हाम्रो सोच आइरहेको छ। यसरी यो पानी पर्दा उता उता के हुँदा चाहिँ बस्ने ठाउँ रहेछ।
ल सोल्टी राजा
ल ल आउनुहोस्, अब आइपुग्नै लाग्यो। यो चाहिँ आराम गर्ने ठाउँ रहेछ है। यो राम्रो बनाएको, यो चाहिँ किन भन्दा पानी सानी पऱ्यो भने यहाँ मान्छेलाई चाहिँ बस्ने ठाउँ रहेछ। तर हिँड्न चाहिँ झनै एक घन्टाको बाटो,
त्यो पत्र स्याप खिचिएर खरे भएछ ल मा
एक घन्टाको बाटो त एक घन्टाको बाटो चाहिँ हिँड्नुपर्ने रहेछ।
सोल्टी राजा अलि भिड तपाईँ त धेरै बोलेछ अझ।
भयो सोल्टी, म भयो म भयो।
那么你是讲你那块儿嘎达的，全部都在弄不到东西的了嘞。
त्यही त बाटो हो उसमा आएको।
你那阿哥啊？
यसरी हामी
你那啥子了嘛？
यहाँ रहेछ सोल्टी तल जाने है।
यो बाटो नराम्रो बाटो रहेछ। ल है बिस्तारै आउनु है।
होइन अघि त्यो भिड बाटो आउने बाटो चाहिँ कता लाग्ने हो त्यो?
त्यो घाँसपात गर्ने, त्यो त घाँसपात गर्ने होला। यी तलबाट तेर्सो गएर उता उसमा जाने बाटो, ओ बाटो त होइन यो सोली, उताबाट जानुपर्ने रहेछ यार। यी होइन होला, यतै बाटो होला, अर्को त छैन नि।
त्यो भन्ज्याङबाट छ कि?
त्यो भन्ज्याङमा छ होला। कर लो त होला पनि जाउँ।
पनि दिदीले ले नल नि जानु थिएन। यही हो क्या म भन्ज्याङ त टोप्रा स्या
आउन यहाँ कहाँ तिमी यहाँ मादै आउन। यिनीहरूले यो ओहो सोल्टी यार, यो त भिड हेर त,
ए के नि होइन सोल्टी यो
यी यो कुना कुना लाग्नु पर्ने छ यार। यसरी नजर
यहाँ त साह्रै भिड रहेछ कि हिँड्नै मिलिरहेको छैन।
हिँड्ने अब हेर त, ओहो चार खुट्टाले हिँड्नुपर्छ कि के हो सोल्टी यार।
हात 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 भित्तामा समात्नु है।
जुत्तामा हातसम्म है। बाटो त ठुलै हो, तर बाटो त सानो सानो नानीहरू त ल्याउनु हुन्न सोल्टी।
तर म
हो ए तल तपाईँले भने जस्तै भन्ज्याङमा रहेछ सोल्टी ल होइन।
ओ यहाँ
यी अब अलि राम्रो बाटो, एक ठाउँमा त अलि डेन्जर रहेछ। अब यता हेर त राम्रो बाटो आइसकेको छ। अब आम्मा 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 हेर्नु त सोल्टी, यही वनमा बसिरहँ जस्तो हो छ त यार सोल्टी यार
कति भरे कति बज्छ, बज्न त बज्छ।
है।
आज अझ एक घन्टा बढी लाग्यो अरे
ऊ लाली गुराँस फुलेको हेर्नु त,
सोल्टी, यहाँ त एक घन्टा बढी भयो क्या अहिले।
हो र? ओहो यार, यी लाली गुराँस हेर्नुहोस् त, यस्तो है। कति सलल्ल वन है, जङ्गलमा पुरै लाली गुराँस पो रहेछ त सोल्टी यार है। त्यो माथि टुप्पामा सुलीकोट हेर्नुहोस्, यहाँ लालिसमा फुलिरहेको छ यस्तो चारैतिर
यो कति सौ मिटर होला सोल्टी?
के
लाली गुराँस टिप्दैछ मन्सुरी आमाले, हेर्नुहोस् त यस्तो फुलेको छ।
सान्दी मना भयो कति
टिप्न लाली गुराँस फुलेको।
असली लिलीकोटको 600 कति सोल्टी रे?
लिलीकोटको 635 कति भन्दै थियो है। यहाँ चाहिँ अहिले हामी अब पहिले पुरानो बाटो बनाइसकेको, तर यो माथि लिलीकोटसम्म हिँड्ने बाटो चाहिँ यो पछि गाउँपालिकाले बनाएको बाटो होला, त्यही कारणले यो सबै दाहिने बायाँ भर्याङ यस्तो हिँड्ने बाटो बनाएको छ। हामी अब फेरि नयाँ बाटो हिँड्न सुरु गरेँ होइन सोली? ल आउनुहोस्,
ओ यो एकदम
ल यसरी आउँदैछौँ।
हामी हिँडे
अब हामी यो नयाँ बाटो हिँड्दैछौँ।
यहाँ ओ ओ यो यहाँ पछाडि देख्दा गाउँ रहेछ नि त सोल्टी, त्यो टाढा पछाडि।
अब ल उतापट्टि त सोहरा त यहाँ तल पर्छ, उता त अर्कै डाँडा छ, यो भित्तामा छ होला है।
पढ्न।
झन्डै 1.5 घन्टा लाग्ने रहेछ। यहाँ सुलीकोट आउनको लागि अब अलिकति हिँड्न सक्ने मान्छेहरू मात्रै आए हुन्छ, नर्मल मान्छे होइन, जस्तो कि बुढोहरू, उमेर छिपेको, धम्बी बेदा भएको, यस्तो चाहिँ यो बाटो आए र आउन सक्ला जस्तो चाहिँ देखिएन है होइन। अब हेर्नुहोस्, यसरी हामी यो उकालोको बाटो हिँडिरहेछौँ। अझै हिँड्नु छ, यो अझै पनि रमाइलो छ। हेर्नुहोस् पुरा 360 डिग्री पुरै खुला देख्ने रहेछ। अझै पनि माथि कोट पुगेर हेरौँ, सुलीकोट पुगेर कति अझै नै ठिक छ यो।
फुल पनि लिएछ।
ल आउनु आउनु। अब हेर्नुहोस् दाहिने बायाँको रमाइलो दृश्य हेर्दै यो चाहिँ सुलीकोटको पूर्वपट्टिको दृश्य हो। यो पुरा गाउँठाउँ चिन्यो भने पुरा धादिङ, सल्यानटार, बुढी गण्डकी पुरै देख्ने रहेछ यहाँबाट है। पक्रेर हिँड्नुपर्ने अवस्था रहेछ। जति माथि चढ्यो उति नै डरलाग्दो बाटो रहेछ, एकदमै जटिल बाटो रहेछ होइन सोल्टी?
ओ सोल्टी
अब हेर्नुहोस् त, अब बोल्दै जाँदाखेरि त केही जस्तो लागेन, तर अलि दाहिने बायाँ हिँड्यो भने अलि डरै लाग्यो सोल्टी मलाई चाहिँ। अब यिनीहरूले बनाएकै हो होइन। हेर्नुहोस्, अब हेर्नु होला, यो यसरी भिर छ, यत्रो साह्रो भिर, तल छङछङनी खोला देखिरहेको छ, यिनीहरू आइरहेको छ। अब आउनुहोस् आउनुहोस्, अब थोरै छ, धेरै छैन।
है।
यो यति हालेन भने त मान्छे कोही हिँड्दैन नि, यो घाँसपात गर्ने मान्छे हिँड्ने मात्रै हो, नत्र भने त
यो रोपेन यो मुर्खा
उमेर धेरै गएको मान्छे त हिँड्न सक्दैन। यो ग्रिल लाउँदा त डर लागिरहेछ।
बिस्तारै आउनुहोस् है। ल, मलाई नि डर डर लागिरहेको छ। अब मान्छेलाई शान्ति आमा र मन्सुरी आमा, मन्सुरी बाबा आज सुलीकोट जसो तसो गरेर आइपुग्नै लाग्छ होइन।
हामी
हेर ल खगा ल।
अब अलिकति छ हाम्रो सुलीकोट पुग्नेको जो एम थियो, पुग्ने जो इच्छा थियो,
माथि ढुङ्गा
यो भत्किएर फेरि अर्को लाएर हिँड्छ नि यो त।
त्यो चाहिँ हामीले पुग्ने भयो। अब यो यसलाई बारेन भने सुलीकोट आउने मान्छे त यो पूर्वबाट चढ्ने मान्छे कोही नहुने रहेछ। कि को आउँछ र यो त, है को जाने त्यो भिरमा भनेर कोही चढ्ने थिएन होला। यो त माथि त हेर्नु न, यो त अलग्गै छ फेरि। यो त माथिको भिड, यी सुलीकोट माथिको भिड हेर्नुहोस् त।
भयो सोल्टी, म त डर लाग्यो, फोन नखिच्नु, जम जम जम।
आम्मामामा, यी ओहो, यसरी आम्मामामा।
त्यसै भयो त
त पिर्गायो त्यो नाना।
यो तेर्सो बाटै धन्नै धन्नै 15-20 उकालो तेर्सो उकालो ओह्रालो तेर्सो गर्दा 15-20 मिनट लाग्ने बाटो त यही तेर्सो बाटै रहेछ। यो ग्याजीबाट चढ्ने बाटोमा।
पुरा साठी गरिदिएको है।
ओ
निर्का आयो
बाटो हेर्न लायकै हो है, तर घाम मौसम चाहिँ साफ भएको, तर अलिक घाम।
छन किताब प्रोना यो म्यान नै थियो हनु
यो त चारैतिर देख्ने हो। आउन अहिले फर्किँदा बाटो त धेरै छ पो त।
सोलिवा
आउन आउन
सोली त खाटाकै
जल्दी त्यो अर्को जान बाटो चाहिँ नदेख्दो रहेछ है यहाँबाट।
हजुर। अलि उताबाट अझै त्यो घ्याम्बे सालको उताबाट हो सोल्टी। त हालिदियो कि नै त्यो थुम्को नटोनो गर्दा हिँड्दै लम्बा त्यहाँ त पुग्ने नै हो कि आज, उतै पुग्नुपर्ने रहेछ नि। घाँस काट्न गएको यो भिडमा हो र? ल ल ल आउनु आउनु, ठिक छ। यो बाटोबाटै जाने हो क्या। ए त्यहाँ त ग्रिलै हालेर छ नि बहिनी, हालेर छ हालेर छ। ए लालीको रास्ता यहाँ हो फुलेर भिरमै छ कि जस्तो लाग्यो। रानो हौँ छोम्राजी छोम्बाजी
म त
उब्दै थियो है। ठिक छ, बिस्तारै आउनु। एक फाँट त अझ एक बाटो त अझै हिँड्नै पर्ने रहेछ नि है।
ओ चुच्चो पुग्न लाग्छ।
त्यो चुच्चोमा चाहिँ राम्रो छ क्या। त्यो हिँड्दा हिँड्दा सुलीकोट अब टोटली 50 मिटर छ। अब त्यहाँ पुग्नलाई हामी पुग्नै लागेको छ। हेर्नुहोस् है, अब पुग्नै लागेको छ। यसरी सुलीकोट हिँडिरहेको छौँ हामी। अब दुईजना पछाडि आइरहेको छ है। यो आउँदा आउँदा अब यसरी हामी सुलीकोट आइपुगिसकेका छौँ। सुलीकोट चाहिँ एकदमै भिरमा, हेर्नुहोस् त यस्तो भिरमा रहेछ। जाउँ हिँडौँ सोली।
आउनु आउनु
द सोहरा भनेको त्यहाँ रहेछ। सोहराबाट गाडीबाट गाडी यहाँ नजिकै जान्छ भन्छ, कहाँसम्म आउँछ पनि त?
उतै होइन, उताबाट यहाँ निस्किन्छ अरे, उतै निस्किन्छ अरे।
जाउँ जाउँ। अब अलिकति
अझ यो तलसम्म पनि पुरा गाउँहरू छ क्या।
छ म हामी अस्ति त्यही बाटो छिरेको, सुलीकोटको जाने बाटो यो यसरी भर्याङ ग्रिल राखेर यसरी जाने बाटो बनाइराखेको रहेछ। यो काफी राम्रो बनाएको, तर
ऊ त्यो डाँडा जाने पनि पुरा सिँढीहरू हालेर जसोले
त्यो पारीको पनि है
त्यो यो दिदी बहिनी भने कि के भने खोइ,
दिदीबहिनी डाँडा भन्ने रहेछ भन्न चाहिँ।
यो अघिल्लो बाटो त्यहीँ जाने होला क्या सोल्टी।
हजुर हजुर, यसरी हामी गइरहेका छौँ सुलीकोट। मेरो सुली र उनीहरू आउँदैछ
होला चल म पङ्ग्री हो सानो
त्यहाँ। सुली हो है, ल आउँदैछ यसरी हेर्नुहोस् सुलीकोट
जाने केटा। यहाँ कता हो सोल्टी यो फाँटमा?
हस्पिटल अहिले माथिबाट देख्छ कि सोल्टी?
ए हो, यहाँ 24 कोटी हस्पिटल
मैले अस्ति बनाएर रहेछ, हेरेको थियो, बन्दै रहेछ। यसरी हिँडिरहेछौँ है। अब धेरै छैन, अब अन्त 50 मिटर छैन सोल्टी, अब टोटली 100 सिँढी है।
50 मिटर।
त्यही कारणले गर्दाखेरि 25 मिटर। अब पुग्नै लाग्छ यो ऐतिहासिक सुलीकोट। यहाँ आउनलाई अलिकति फिजिकल भएको मान्छे, अलिकति हिक्मत भएको मान्छे, अलिकति समय भएको मान्छेले यो सुलीकोटसम्म आउने इच्छा गर्छ। यदि फिजिकल छैन, हिक्मत छैन, समय छैन भने यो सुलीकोटसम्म आउने मान्छे मेरो विचारमा कमै होला जस्तो लागिरहेको छ। किनभने
हिम्मत हुनुपर्छ, समय निक्लिहाल्छ।
यो चाहिँ देखिएको छ। हामी अहिले धन्नै ग्याजी गाउँबाट आउँदाखेरि ठ्याक्कै यो सुलीकोटसम्म आउनको लागि चाहिँ 1.5 घन्टा भन्दा नि धेरै लाग्यो।
ओले ओले
जय हो सुलीकोट, जय हो रक्षा गरून्, जय हो तपाईँको शरण परुन्, जय हो भगवान्, जय हो भगवान्, जय हो सुलीकोट है। अब हामी सुलीकोटमा आए। ल सुलीकोटमा हामी यसरी आइपुग्यो र हेर्नुहोस् अब सुलीकोटबाट 360 डिग्रीबाट देखिने सम्पूर्ण ठाउँहरू यसरी देख्न सकिन्छ, यसरी हेर्न सकिन्छ।
जय हो। सुलीकोट पनि सगरमाथाभन्दा कम छैन। आमामा
हेर्नुहोस् मोटामोटी सुलीकोटबाट देखिने ठाउँहरू यो 360 डिग्रीमा देखिने पाउनु पाउनु
ल त्यहाँ फुल चढाउने क्या सुलीकोट राजालाई।
ए देउतालाई फुल चढाउँदैछ हाम्रो कान्छी बहिनी र सोल्लीले, एकदमै राम्रो।
ल सोल्टी एउटा फोटो चाहिँ
ल
मन्दिर रहेछ
जय हो।
अब तपाईँ केही भन्नु छ सोल्ली?
ल अब
ल एउटा सुलीकोटको डाँडामा आएर मेरो सोल्लीले केही कुरा भन्दैछ, अब सुनौँ अब सबैले। ल
राजालाई नमस्कार।
हजुर
अब यहाँ सर्वप्रथम भन्नुपर्दा सुलीकोट भनेर चाहिँ कानले सुनिरहेको, आँखाले देखिरहेको, तर यो डाँडामा यो सुलीकोटको चुचुरामा पुग्छ भन्ने मतलब मनमा सोचेकै थिइनँ। अब यहाँसम्म ल्याउन लागि हाम्रो प्रेमबहादुर सोल्टी शान्तिबा उहाँको पहलमा आएको आइपुगे, साह्रै खुसी लाग्यो। एकदमै चुचुरामा रहेछ यो, सायद यो गोर्खा जिल्लाको एकदम अप्ठ्यारो बाटोको डाँडा चुचुरो भनेको यही नै होला सायद, किनभने यो चाहिँ एकतर्फै भिड, दुईतर्फै भिड, बिचको डाँडाको बिचबिचमा अलिकति ढुङ्गाको काप कापमा चाहिँ यो बारपाक सुलीकोटले नै होला यो भ्याङ हालेर यो बार लगाएर रेलिङ हालेर यहाँसम्म मान्छे आउने सुविस्ता बनाउनु भएको रहेछ।
त्यहाँ चढाइदिएको
अब कतिपय मान्छेले थाहा पनि छैन, यहाँ देखिरहेको छु, तर आज एकदम खुसी लाग्यो।
थोरै मिन्दा
यो यहाँ डाँडामा उभिएपछि चारैतर्फ दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ देख्ने रहेछ।
हजुर
यो एकदमै
फुटिनी जस्तो देखेछ।
हाइट ठाउँ रहेछ, अति खुसी लाग्यो। तर यो यहाँबाट मेरो बायाँतिरबाट दुई कदम चार कदम गएर तल हेऱ्यो भने मान्छे मुटुले ठाउँ छोड्छ, यस्तो भिड छ।
हजुर
तर यता चाहिँ अलिकति डाँडा यताउता रहेछ, रुख।
होइन टाढा सोपिरे त्यो उहाँ कङ्गे भरेन किनी खायो
ल धन्यवाद सोल्टी, अनि एकदम खुसी लाग्यो।
त्यो दिन मन्दिरमा।
बाट हामी यसरी फर्किन लागेको छ, फर्किन लागेको होइन, फर्किसके, यसरी हिँड्दैछौँ। अब फर्क्यो है सोल्टी, ल बाई, ल बाई सुलीकोट, तपाईँलाई बाई बाई छ है, ल बसिरहनुहोस्।
外面呀，去估计老讲不到那么。
गरेकै होइन यो त टाउकोले बोकेर बनाएर रहेछ सुलीकोट गाउँपालिका भनेर। यी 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 बाटो भनेको त यस्तो हुनुपर्छ।
उकालो ओह्रालो यी भिरको बाटो सिँढी बनाएको है, यसरी हिँड्नु परेको छ। राम्रै छ बाटो। हामी फर्क्यो अब सुलीकोटबाट। फर्क्यो अब हामी फर्केँ यो सिँढीमा। अब ल
कसले भन्छ मान्छेले खुट्टा दुखेछ यसरी आएको छ, कसले भन्छ?
कसैले भन्दैन, को हो त्यो मान्छे?
त्यो मान्छेले भन्छ
यो यत्रो उकालो हिँडेछ।
कसले भन्छ? भाँचेको होइन, गोली लागेको होइन, कसले भन्छ दुख्छ?
ल
अहिलेमा ऊ त्यहाँ जानु त डाँडा जानलाई पो बनाएर छ कि यो।
हो ल यसरी आइपुग्यो हामी है।
त्यो सिनी वा बसेर वा भटारा वा।
ल है सोल्टी।
ल
या बान्दी कौन्थ्यो र थन्दो र है।
त्यो कोट बोकेर आएको हामी हो र।
ओ माने र।
यो बाटोबाट गएर हो त्यो टुप्पामा बोकेर आएको यसरी।
फोटो खिच्नु पाइनँ भने